लागि thank you so much.
होइन तपाईँ
एकदमै फर्स्ट टाइम म अनएक्सपेक्टेड मैले काम गरिरहेको छु बहुतै है।
thank you, मलाई खुसी लाग्छ तपाईँसँग जोडिनु पाएको छु होइन। अहिलेको यङस्टर होइन, हाम्रो विक्रमजी मेरो प्यारो हाम्रो सङ्घारी हुनुहुन्छ। यो टिमसँग काम गर्दा चाहिँ अति नै मजा आउँछ मलाई चाहिँ। हजुर।
पलजीको अब पछिल्लो समय म्युजिक भिडियोहरू एकदमै राम्रो चर्चामा छन् होइन। पानको पात, मायालाई पानको पातले पनि तहल्का नै पिट्यो, महोत्सवहरूमा एकदमै चल्यो। अब महोत्सवकै सिजन छ, अहिले पनि कन्सर्टहरूकै सिजन छ होइन। यो गीतले पनि कतिको फड्को मार्न सक्ला?
फड्को त मार्छ नै, मार्छ नै। यो हामी प्रोग्राममा सबैतिर अब यो यसमै हामी पर्फर्म गर्नेछौँ, त्यही नै हो।
टङ्कजी, गीत त सुन्नै पर्यो।
है यो गीत त अब टिकटकमा त आइसकेको छ,
हजुर,
ए
अनि भनेको
भर्खर आयो।
ए हजुर।
महोत्सव बिस्तारै बिस्तारै स्लो छ होइन, अनि विदेशतिर प्रोग्रामहरू एक दुईवटा छ, अब पर्फर्म त गर्ने कुराहरू भइ नै हाल्यो होइन। आज अब मिस हुनुभएको हाम्रो शान्ति श्रीजी हो, उहाँलाई हामी मिस गरिरहेका छौँ।
हजुर।
समग्र टिमसँग यसरी सुट गर्दाखेरि अब थाकिया जान्छ, त्यही पनि हजुरले भनिहाल्नु भयो होइन, सबै कुरा नै।
ए भूमिका थियो त्यो। ओके ओके,
अब यो गीतको लिरिक्स पो के छ, लेखेको मैले हो, म ट्याक्क बिर्सिन्छु के।
ल
गङ्गा जमुनावाला
मलाई याद छ।
मलाई याद छ
के अरे सरी, के अरे झलमल रहेछ रूप बत्ती हौ कि घाम, गङ्गा हौ कि जमुना हौ, के हो शोभना, सुनकी बाली सुनकी ढुङ्ग्री सुहाएको चट्टै, मन पनि क्या मन पर्या हो मलाई त बिछट्टै, कलकलाउँदो जवानी भुरभुर उड्ने बैसा, के खोट लाउनु मैचाङको सबै कुरा सही छ।
मलाई सबै कुरा सही छ।
त्यो म्युजिक।
Thank you. ए म्युजिक यस्तो होला।
र यो गीत चाहिँ कमिङ स्याटरडे,
स्याटरडे
स्याटरडे।
शनिबार चैत्र 16 गते मार्च
मार्च 29
29मा हामीले रिलिज गर्दैछौँ वर्ल्ड वाइड, हामीले युट्युबदेखि टङ्क तिमल्सिनाकै युट्युब च्यानलदेखि।
युट्युबमा।
सो टङ्क तिमल्सिनाको युट्युबलाई जस्ट स्टक गरिराख्नु होला अनि हेर्नु होला, अनि त्यसपछि कस्तो लाग्छ कमेन्ट गर्नु होला। हामी सबैको काम हुँदैछ, राम्रो हुँदैछ,
सामाजिक सञ्जालमा हामीले अपडेट त गराइ नै रहेका छौँ, देख्नेहरूले थाहा पनि पाउनु भएको छ डेट
गरिरहेको छौँ। हजुर।
यहाँबाट पनि थाहा पाउनु होला।
चाहिँ।
यो गीत अब सबै कुरा सही छ टाइटल भनिरहँदाखेरि होइन, दुवैजनाले चाहिँ उहाँलाई हेरेर सबै कुरा सही छ भनिरहनु भएको थियो कि अघि। तपाईँले चाहिँ कतिको स्पेसल भयो, दुईजना नै कस्तो ह्यान्डसम ह्यान्डसमको बिचमा पनि बसिरहनु भएको छ होइन, अनि भिडियोमा पनि दुवैजनासँग पालै पालो हुनुहुन्थ्यो, पालै पालो सेमी रोमान्स गर्ने मौका पाउनु भएको थियो, कस्तो लाग्यो?
हो,
फुल रोमान्स नभए तापनि।
एकदमै लकी फिल गरिरहेको छु आफूले आफूलाई होइन।
को चाहिँ बढी सबै कुरा सही छ जस्तो लाग्यो दुईजनामा?
दुईजना आफ्नो आफ्नो ठाउँमा आफै पर्फेक्ट हुनुहुन्छ दुईजना। उहाँ पनि आफ्नो सिङ्गिङ फिल्डदेखि लिएर आफ्नो मोडलिङ गरिराख्नु भएको छ दादाले होइन।
मोडलिङ चाहिँ होइन,
म आफ्नो मोडलिङ नै गरिरहेको छु त होइन।
म चाहिँ अब एज प्रेजेन्ट मात्रै हो।
प्रेजेन्ट मात्रै।
आज डेब्यु हुनुभएको।
प्रेजेन्ट हो होइन, फर्स्ट टाइम त होइन नि त, जे होस् होइन, यति एक्सपिरियन्स छ होइन दादाबाट अनि पलजीबाट पनि। अब उहाँको त काम त भन्नै पर्दैन होइन, मैले तारिफ गर्नै पर्दैन। पब्लिकले यति धेरै माया गरिदिइराख्नु भएको छ, देखिरहेको कुरा पनि हो। म एकदमै आफूलाई लकी फिल गर्छु यो काम जोडिन पाउँदा।
ओके, हामी पनि सेम
सबै कुरा सही छ,
सबै कुरा सही छ।
सब कुरा सही छ,
एकदम सर,
सही छ।
जय दर्शक, जय धन्यवाद।
सबै कुरा सही छ। Thank you.
अहिलेलाई धन्यवाद सबैजनालाई आइदिनु
धन्यवाद।
माया गरिदिनु होला, आउँदैछ होइन स्याटरडे।
भयो है, धन्यवाद।
हस्, thank you.
शनिबार पर्खिनु होला।
हस्, thank you so much.
हस्, thank you.
भयो दिप।
अब फड्को भाततिर मारौँ।
ल भयो, हामीले नै टुङ्गिदिइसक्यौँ।
के
केही छ प्रश्न, केही छ भने भन न।
होइन कि कति
छैन प्रश्न सबै आइसक्यो।
केही छ भने प्रश्न 11 मिनट भइसक्यो।
कति?
कति भिडियो भयो भन्नुहोस् अहिलेसम्म? हाम्रो मोडललाई चाहिँ यता बिचमा यता यता हेर्दै
कति सफा लाग्यो मा हजुरबाट मा काने खुसी गर्न।
आउनु। कसको के कसलाई के बुझिनँ।
के हो यो स्टाइल मारेको कि?
त्यो गोप्य प्रश्न हो यो।
धेरै बधाई, भिडियो एकदम राम्रोसँग सुट भयो। कस्तो फिल भइरहेछ? यता हाम्रो टङ्क सरबाट जाउँ, गीतको बारेमा थोरै केही जानकारी पाऊँ पहिला, अनि त्यसपछि।
Thank you so much तपाईँलाई। अनि यो गीत सबै कुरा सही छ, लिरिक्स म्युजिक मेरो अनि शान्ति श्री यसमा हाम्रो फिमेल सिङ्गर हुनुहुन्छ। अलिकति लोकलयमा भाका चाहिँ कता कता त अब मौलिक नै हो, तर पनि त्यसैलाई।
इडिएम गरेर अलिकति दर्शक श्रोतालाई केही नयाँ चाहिँ सुनाऊँ भन्ने मलाई अडियोको कन्सेप्ट भएको थियो। समग्र अब तपाईँ पनि देख्नुभयो, हाम्रो केही क्लिपहरू पनि तपाईँले खिच्नुभएको छ। मलाई चाहिँ अब फर्स्ट टाइम एज यो टिम हाम्रो लागि क्रिएट भएको छ, मेरो लागि स्पेसल्ली म एकदम बहुतै खुसी छु, यति राम्रो टिम पाएको छु, काम गर्न पाएँ। यता सुपरस्टार मेरो लागि चाहिँ यति धोको थियो उहाँसँग काम गर्ने, जुर्यो फर्स्ट टाइम, बहुत लक्की।
हजुर हजुर।
पलजीको अनुभव कस्तो भयो टङ्क सरसँग पहिलोचोटि सहकार्य गर्दा?
अनि हाम्रो काम गर्ने कुरा वर्षौँदेखि भइरहेको थियो होइन, गर्ने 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 गर्ने, उहाँले पनि हजारौँ गीत गाउनुभएको छ, मैले हजारौँ गीत खेलेको छु होइन, तर त्यसमा चाहिँ नजुरेको थियो, नजुरे, तर यसपालि चाहिँ जुर्यो। अनि सँगसँगै हामी म्युजिक भिडियो पनि गर्दैछौँ, उहाँको गीतमा गर्दैछौँ र सँगसँगै हामी कतार पनि जाँदैछौँ होइन, यही चैत्र 16 गते जाँदैछौँ र 31 मार्चमा चाहिँ हाम्रो प्रोग्राम छ अलुक्ता कतारमा, ट्युनिसियन स्कुलमा, सबैलाई आउनु होला भन्न चाहन्छु यहीँदेखि नै।
यस
गीत रिलिजकै दिनमा बाहिर पनि जाँदै हुनुहुन्छ भनेपछि गीत प्रमोसन चाहिँ धमाकेदारै हुनेवाला छ।
हजुर, प्रमोसन हाम्रो कतारदेखि हुन्छ, सुरु भइसक्यो,
प्रमोसन त सुरु भइसक्यो, अहिले पनि भइसकेको छ। वास्तवमा त्यहाँनिर जुर्या पनि त्यसरी पनि हो कि 16 गते हामी ठ्याक्कै सँगै गइरहेछौँ, 16 गते नै गीत रिलिज छ।
रिलिज गर्दैछ।
हजुर।
अनि तपाईँको हाम्रो प्रोग्राम चाहिँ 31 तारिक हो होइन, कतारमा सँगै पर्फर्म गर्न पनि सजिलो हुने भयो। यसको सबै श्रेय चाहिँ फेरि यो माहौल जुराइदिने चाहिँ विक्रम चौहानजी हुनुहुन्छ, हाम्रो डिरेक्टर हुनुहुन्छ। धेरै धेरै हाम्रो आभारी
धन्यवाद।
हजुर,
पर्सन।
विक्रम सर एकदम खुसी हुनुहुन्छ पल शाहजीलाई डाइरेक्सन गरेर होइन, टक्क आज।
गरेको गरे हुन्छ।
होइन, दिनकै अहिले त सुटिङ भइरहेछ हाम्रो रेगुलर होइन, अलि धेरै काम हुन्छ हाम्रो चाहिँ पहिलादेखि नै सहकार्य धेरै भइरहेछ, एकदम रमाइलो हुन्छ उहाँसँग काम गर्दा, सजिलो पनि छ, त्यही भएर।
विक्रमजीले मेरो चाहिँ अलि राम्रो भइरहेछ। हजुर,
गीत डिरेक्सन गरिरहँदाखेरि चाहिँ अब गीतको कथा अनुसार डिपेन्ड हुन्छ, गीतले के भन्न खोजेकोमा फरक पर्छ होइन। अब आजको चाहिँ के कस्तो हिसाबले डाइरेक्सन गर्नुभयो, के माग्यो त गीतको कथाले?
हजुर, डाइरेक्सन त अब गीतको कथाले चाहिँ सबै कुरा सही छ छ र हामीले।
यसमा चाहिँ अलिक स्लो प्याटर्नमा चाहिँ अलिकति टिपिकल अलिकति पश्चिमको भाका होइन भएर चाहिँ हामी अलिकति यो अलिक स्लो भर्सन मात्रै हामी डे पार्टमा खिचिरहेको छौँ।
भाका हो,
अनि त्यसै फास्ट भर्सन छ फेरि होइन, डान्सिङ नम्बर छ फेरि बिचमा, त्यसको लागि फेरि हामी अलि अर्को सेटमा जाँदैछौँ र हामी
डान्सिङ भजन चाहिँ।
हजुर हजुर।
करिश्मा साईजी हुनुहुन्छ यहाँ, अनि उहाँलाई पनि welcome गर्नुहोस्।
मैले गरिसकेँ। अब करिश्माजीतर्फै आउँछु म आज स्पेसल्ली फोकस, किनभने एकदमै राम्री पनि हुनुहुन्छ।
हजुर।
पलजीको साइडमै उभिँदा झनै राम्री देखिनु हुँदो रहेछ, यताको ग्लो पनि ट्रान्सफर भयो।
Oh my God, thank you so much.
सो तपाईँको पनि यो टिमसँग पहिलो सहकार्य कस्तो रह्यो?
एकदमै रमाइलो फर्स्ट एक्सपिरियन्स हो। हाम्रो पलजी, हाम्रो टङ्क दादा, विक्रम दादा, काम गर्ने एकदमै धोको थियो मेरो भन्दा एउटा ठुलै ड्रिम पुरा भयो जस्तो भयो कि मलाई चाहिँ।
हजुर।
अनि एउटा फेमिलियर इन्भाइरोमेन्ट पनि छ होइन, काम गर्न एकदम सहज भयो। अनि होप फ्युचर डेमा पनि अझै काम सहकार्य गर्न मिलोस् यो होइन, त्यो एकदमै खुसी छु।
हाम्रो पलजी यति क्युट चक्लेटी हुनुहुन्छ कि उहाँसँग काम गर्नेहरूसँग चाहिँ प्रायः उहाँको फेरि नाम पनि जोडिने गरिन्छ, कस्तो राम्रो जोडी जोडी केमिस्ट्री भनेर होइन। अब यो जोडीलाई दर्शकले कतिको मन पराउनु होला त?
अब त्यो दर्शकमै छोडिदिउँ है होइन। अब कस्तो केमिस्ट्री देखिन्छ होइन, दर्शकले कतिको मन पराइदिनुहुन्छ, अब दर्शकहरूले कतिको माया दिनुहुन्छ हेर्दै जाउँ।
हजुर हजुर।
अब फर्स्ट का हाम्रो यो सहकार्य हो, let's see.
अब उहाँहरूको कस्तो आउँछ रेस्पोन्स, त्यसपछि हाम्रो बाँकी काम गर्ने नगर्ने त्यहाँ थाहा हुन्छ।
फेरि गीतको सबै सोलो भर्जन हो, तपाईँले अलिकति फर्मल ड्रेसमा पनि देखिरहनु भएको छ।
हजुर।
अब चाहिँ हाम्रो जुन सेट भइरहेको छ बालाजुमा, त्यहाँ चाहिँ अर्को लोकेसन सिफ्ट छ होइन।
वा।
बेस्ट अब पर्फर्मेन्स चाहिँ करिश्माजीको चाहिँ मैले हेर्न चाहेको चाहिँ त्यहाँ हो होइन। उहाँको जुन मैले स्टेजमा देख्थेँ होइन, स्टेजमा र अरू अन्य कहीँ न कहीँ टिकटक रिल्सहरूमा उहाँले भिडियो पोस्ट गर्नुभएको मैले देखेको छु होइन। उहाँ पनि कलाको खानी हुनुहुन्छ र समग्र भनौँ न उहाँलाई समेट्न पाउनु पनि एउटा अब कहीँ न कहीँ सबै जुरेको छ यो होइन, हाम्रो टिमसँग जुर्या भएर नै हो। बेस्टमा बेस्ट हाम्रो साइडबाट चाहिँ गरेको छौँ र होपफुल्ली त्यो चिजहरू दर्शकसम्म पुर्याउने छौँ।
र हामीले भिडियो क्लिपहरू खिचिरहँदाखेरि चाहिँ अघि सुटमा उहाँ करिश्माजीलाई चाहिँ कहिले पलजीसँग देख्यौँ, कहिले टङ्कजीसँग देख्यौँ। गीतले त्यस्तो खासै मागे जस्तो त लागेको थिएन होइन।
हजुर,
टङ्कजीले सुन्दर नायिका हुनुहुन्छ, म पनि आउँछु भनेर त होइन।
होइन, त्यस्तो कदापि पनि होइन। वास्तवमा अब यो कस्तो छ भने मेरो च्यानलमा चाहिँ म अब फाइनल्ली 10 लाखको नजिक छु म युट्युबको सब्सक्राइबर होइन।
Wow, congratulations.
Thank you. अब हामी सायद कतारमा सेलिब्रेट गर्छौँ सँगै होइन।
गर्छु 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 गर्छु।
अनि यसमा चाहिँ अब सधैँभरि मैले काम गरिरहेको थिएँ, नयाँ अब कोही अरू मान्छेसँग जोडिएर मैले डुएट कहिले पनि गरेको थिइनँ। मेबी मैले पनि फलजीको मैले देखेको छैन एज अ सिङ्गरसँगै डुएट भएको चाहिँ।
एज अ फर्स्ट टाइम नै हो जस्तो लाग्यो मलाई चाहिँ मेरो साइडबाट। किन अनि त्यो चिज चाहिँ आफू पनि र एज अ लिपसिन मात्रै दिएर बस्नुभन्दा होइन, अनि कहीँ न कहीँ त्यो अनुसारको कन्सेप्ट डिरेक्टरले बनाइदिनु भएको रहेछ, झन् सहज भइहाल्यो भने नि।
जे पनि फर्स्ट टाइम भइरहेछ।
मैले भिडियोको सबै श्रेय चाहिँ यता नै हो।
विक्रम
अहिले सायद हामी स्टार्टिङ पोइन्टदेखि अहिले यो स्थानसम्म आयौँ होइन। कहिले हामीले 40-50 हजार मिनिमम 20,000को भिडियोबाट स्टार्ट गरेको हो होइन, धेरै वर्ष पहिला।
धेरै वर्ष पहिला, 12-13 वर्ष भयो।
अहिले आएर हामी अब अलिकति अलि हेर्दा रिच खालको कामहरू पनि गरिरहेको छौँ। सबै समयले माथि भगवान् दर्शक श्रोताले चाहिँ पुर्याइदिएको छ।
हो नि,
र अब यता सरलाई चाहिँ पलजी त अब आफैमा पहिल्यैदेखि मोडलिङ गरिरहनु भएको इजी पनि भयो, टङ्क सरलाई चाहिँ मोडलिङ गराउन कतिको गाह्रो भयो?
होइन, उहाँलाई पनि खासै गाह्रो छैन अब, किन भन्दा
टङ्क सरको डान्स हेर्न चाहन्थ्यौँ हामी खासमा स्याड।
सबभन्दा धेरै धेरै डान्स गराउनु नै उहाँ हो।
मलाई
उहाँलाई सुरुवातदेखि नै नाच्नुहोस् भन्ने, डान्स गराउने अहिलेसम्म चाहिँ सबै मैले नै हो उहाँलाई प्रेजेन्टेसन हुनुहोस् भनेको पहिलादेखि नै
भिडियोमा प्रेजेन्ट हुनु भन्ने नै उहाँ हो खास, भिडियोमा चाहिँ आउनु भनेर।
हो नि त, भगवान्ले यति राम्रो रूप दिएको के काम
हो। त्यो भएर
यति राम्रो जुङ्गा दिएको छ, यति राम्रो कपाल दिएको छ।
कपाल।
कर्ली कर्ली कपाल तिम्रो।
कारणले वास्तवमा त्यो सहजमा बनाइदिन म मात्रै भएर हुन्थेन होइन। अब आज जुन भिडियो मेकिङ भयो त्यसमा पलजीले जुन किसिमले हामीलाई सजेसन दिएर माया गरेर यो चाहिँ यो टङ्कजीको काम होइन, विक्रमजीको काम होइन, यो मेरो काम हो भनेर जुन उहाँले इफोर्ट दिनुभयो हामीलाई, हामी त त्यसै हौसिएको छौँ होइन। लेजेन्ड हो उहाँ त।